म चाहिँ केटाको टोइलेटभित्र पसेँ। हेलो एन्ड नमस्ते everyone, welcome to my YouTube channel. So आज चाहिँ म अचानक कहीँ कतै ठाउँमा आइपुगेको छु। कता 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 भन्दाखेरि पछाडि देख्न सक्नुहुन्छ, हजुरहरूले चिनिसक्नुभयो कता भनेर। बटारमा भएको के तामाङ प्लाजा उ त्यहाँ छ, हेर्नु न। यो म्युजियम हेर्न आएको हामी चाहिँ, फ्यामिली सबैजना आएको। अनि हाम्रो चाहिँ एक्जाम हुँदै थियो, अनि एक्जाम नै राम्रै भएन। सो म चाहिँ स्कुलमा आउटडोर्समा गएको थिएँ, अनि अब यता घुम्न आएको परिवार नै हाम्रो फ्यामिली सबैजना। अनि उता बाबाहरू उता टिकट काट्दै हुनुहुन्छ। कस्तो कालो देखेको, यताबाट घाम लाग्यो भएर कालो देखेको। म चाहिँ एकछिन यस्तो पिङ खेलौँ न होइन। त्यता दाइले टिकट काट्दै हुनुहुन्छ। अब आफ्नै गाउँघरतिर यसो हुन्छ नि, नयाँ नयाँ ठाउँहरू बनाएपछि घुम्न त जानु परिहाल्यो नि। हेलो, कस्तो राम्रो देखेको म। आफ्नै तारिफ। एउटा फोटो खिचौँ न ल, एकछिन जस्ट वेट। सो फोटो पनि खिचिसकेका छौँ मैले। अब चाहिँ हामी उता भित्र जानुपर्ने हुन्छ। हेलो हेलो, अब भित्र जानुपर्ने हुन्छ। त्यहाँ मलाई दाइले बोलाइसकिसक्यो। ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँ एकजना बसिरहनु भएको छ नि, उहाँ मेरो आमा, हजुरआमा, हजुरआमा। ओके, जानुपर्ने हुन्छ। अब भित्र म्युजियमभित्र के के छ यताउता म सबै देखाउने छु होइन। अब सबै देखाउने प्रयास गर्नेछु। अब के हुन्छ हेरौँ। के अब हामी इन्टर गर्नुपर्ने थियो एउटा कुरा। म चाहिँ केटाको टोइलेटभित्र पसेँ।
म चाहिँ केटाको टोइलेटभित्र पसेछु।
मेरो हजुरआमा, नि हजुरबा, सानी बाबा। सो मैले चाहिँ अब के भन्छ, यसो मेमोरिजको लागि भयो नि भनेर भिडियो बनाएको है। हेर्नु होला भित्र के छ, म देखाउने छु। सो हामी चाहिँ म्युजियमभित्र छौँ। कस्तो आवाज कस्तो ठुलो सुनिरहेको छ। हेलो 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 भाइ सचिन।
होइन नि।
होइन, त्यो फेको अर्काको भाइलाई त्यस्तो भन्नु हुँदैन। ओके, म यो म्युजियमभित्रको यता देखाउने छु। ओके, सरप्राइज, यता हेर्न सक्नुहुन्छ। क्या हे ये। मेरो पावर हेर्न सक्नुहुन्छ, पावर। या। यो चाहिँ एकदम के भन्छ अरे, डराउने भूत, भूत। यो चाहिँ भूतको घर, भुतिया घर नै छ यो। अब म चाहिँ यता बस्दा बस्दै अल्छी लागेर अब यता जानुपर्ने हुन्छ। कता भन्दाखेरि म अब अमेरिका उठ्नेछु।
यत्रो भन्ने।
रत्नपात, रत्नपात, रत्नपात। क्या हाँस उठेको, बत्ती गइदियो यार, बत्ती गइदियो। हाम्रो जस्तो यस्तो खप्पर, यस्तो दिमाग, त्यसो भन्नु हुँदैन। यो बत्ती गइदियो के, त्यही भएर यता बसिरह अँध्यारोमा। रोयल नेपाल एयरलाइन्स। के गर्ने अब, उता डराउने भुतिया घरमा, डराउने भुतिया घरमा अब यहाँ नगर्न हौ, डर लाग्दैन। माथि हेर्नु न, मलाई चाहिँ हल्का डर लाग्छ। सो बत्ती गयो, अब के एकछिन पर्खिनु पर्ने होला, त्यस्तै हो अब। ल एकछिन वेट, जस्ट वेट मिनट। अघि बत्ती गएको थियौँ, त्यही भएर देखाउन पाइनँ, अब देखाउँछु। ओके, आउन सक्नुहुन्छ। उल्टो घर। यो ढोका छ, यहाँ झ्याल छ, यता यहाँ के छ, के छ। आउनु होला, आउनु होला। म चाहिँ अब यस्तै देखाइदिनु होइन यता। यो कुन मन्दिर हो? थाहा हुँदैन। कुन मन्दिर? दरबार। कुन दरबार? सातथले दरबार। सातथले दरबार के छ भन्दाखेरि यता छ। म उडिरहेको छु प्यारासुटमा। पृथ्वीमा बस्दा बस्दै झ्याउ लाग्यो। अब म पृथ्वी बाहिर जान्छु, पृथ्वी बाहिर, यता पृथ्वी बाहिर म। आहा। पृथ्वी बाहिर यो चन्द्रमामा, चन्द्रमामा।
ग्यालेक्सी। ग्यालेक्सी के?
पासाङ लामु शेर्पा फर्स्ट हिमाल चढेको भने अब ज्योति थोकर सेकेन्ड हिमाल चढ्छ। आउनुहोस्, आउनुहोस्। छ्या, यो हेर्दैन। हामी अब जङ्गलभित्र छिरेको छौँ, जङ्गलभित्र।
म्याच गर्छ के यो लियोपार्ड र मेरो एकदम बबाल।
लिपस्टिक।
अब यता एउटा यस्तो खतरा पेन्टिङ छ कि, यस्तो खतरा पेन्टिङ छ कि हेर्न आउनु होला। Praise the Lord. मलाई आशिष दिनुभएको छ। म अब जे पनि गर्न सक्छु, मेरो लाइफ एकदम राम्रो हुनेछ। वाउ, पैसा तसँग पैसा मसँग आउनुहोस् लाइनमा। धनको बाजा झुलाउन। We wish you a Merry Christmas. Come here. We wish you a Merry Christmas. So, मेरो भाइ र मेरो भान्जा भाइ र यता अब म यता यता यो के टावर हो रे झन् यो बाहिर टावर।
Eiffel Tower.
तर मलाई यो मन परेन, किनकि म भने चाइनिजवाला देख्छु नि त, त्यही भएर म यता जाँदैछु चाइनाको ग्रेट वाल। आउन हामी जाउँ। यो युएसएमा। ल ल साथीहरू, मैले एक दिनमै चाइना, युएसए एन्ड सबै घुमिसकेँ। अब यता आउनुहोस्, अझै यहाँ एकदमै धेरै छ।
ताङसर त मेरी दे
मलाई अघिदेखि मेवा दिएको दिएछ कि यता दिनुहोस् दिनुहोस् न, दिनुहोस्।
सुरी।
वाउ, यो त हाम्रो रसुवाको भाङ्गे झरना। अब हामी यता फोटो खिच्छौँ। ल बस। ओके, त्यहाँ बस न तिमी। यो हाम्रो भाङ्गे झरना हो, हाम्रो गाउँको है। फेरि एकदम स्पेसल गाउँको स्पेसल रसुवाको भाङ्गे झरना हो नि त, होइन गाइस? अब म चाहिँ के थाहा मोड होइन लैजाऊ घुमाउन मलाई बजार, ट्याक्सी चढाउँदै लैदेऊला चोखो पियार। खोइ त, ए 12 कक्षा पढेर नि केही काम छैन साथीहरू। हेर्नु त यहाँ अब यो म्युजियममा भएको यो आर्टहरू केही थाहा छैन। ऊ त्यो के भन्छ अरे झरना, अनि यता ग्रेट वाल एन्ड then यो बाहेक अरू केही थाहा छैन कि।
थोमस
तर एकदम बबाल छ ठाउँ ठाउँ देखाइदेऊ न। यो सब ठाउँहरू त यति नै रहेछ। अब यता फोटोसोटहरू खिच्नु पऱ्यो हुन्छ, त्योभन्दा अगाडि म एकजनासँग अङ्गमाल गर्न चाहन्छु। मलाई हक गर्न बोलाइरहेको छ कि यता।
त्यही छ नि फोटो खिच्ने।
बुकमा पढे बेला त थियो कि, बुकमा पढे बेला योहरू सबै कण्ठ पारेको थियो, यो कुन ठाउँ के अहिले त एक टुक्को पनि थाहा छैन। ओके साथीहरू, यस्तै रहेछ है म्युजियम। अब फोटोसोटो खिच्नुपर्ने हुन्छ। मेरो क्यामराम्यान चाहिँ भाइ थियो क्या अघिदेखिको। सो म्युजियम चाहिँ यही हो, बट्टारमा रहेको तामाङ प्लाजाको जुवार म्युजियम यस्तै रहेको छ साथीहरू। अनि मेरो छोरी हाई गर्नु न। ओके, सो उता मेरो बाबा हुनुहुन्छ, बाबा फोटो खिच्दै हुनुहुन्छ। मेरो हजुरबा हजुरआमा, परमेश्वरले धेरै धेरै भन्दा धेरै आशिष दिनुभएको होस्, आमेन। मम्दै मेमेम त आवले नगर्ने चार यता बाबाको फोटो खिच्नु पर्ने हुन्छ। म जस्ट वेट ल। हामीहरू घुमेर यताउता गरेर खाजा खान बसेका छौँ। देखिरहेछ तिमी ल।
यिनीहरू त साइडमा
चिकन खाल त बङ्बी अन्डा।
ए यता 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 राखिदिनु।
मेरो लाइक सब्सक्राइब गर्नु होला।
अनि
तिमीलाई होइन, तिमीलाई होइन,
चाउमिन तिम्रो होइन यो। ल ल, सो हामीहरू यहाँ खाजा खान बसेको, मोमो खान यता पाक्दैछ। कस्तो टाउको दुखिरहेको छ है। हम बनाने वाला है हबीबी। हबीबी This is for you. खतरा त्यो टाउको दुखेर कि, अनि टोपी छैन नि त, अनि सो त्यही भएर मैले यस्तो लगाएको। त मोमो आयो, हजुरबा हजुरआमाहरू, बाबा, मेरो दिदी खाजा खाँदै हुनुहुन्छ। सो हाम्रो नि अब एकछिनपछि मोमो आउँछ। Just wait. Momo आ गए।
हाल्नु हुँदैन।
मिठो मिठो। म चाहिँ बिहान खाना खाएको थिइनँ, त्यही भएर लास्टै भोक लागिरहेको थियो क्या। खाजा नपुगेला चटपटे खान आएको हामी, चटपटे चटपटे। भाइ भान्जा अनि म।
हजुर, ठिक छ।
गाडी लाग्छ। So we are back to home. साउन्डै सुन्दैन रहेछ, सो त्यही भएर के। सो साथीहरू, हामी चाहिँ आउँदा आउँदै रात परेको हेर्न सक्नुहुन्छ, त्यही भएर मैले फ्ल्यास लाइट बाल्नु परेको। कस्तो कालो कालो देखिरहेको छ होला। सो हाम्रो चाहिँ के भन्छ गाडी यता माथि घरसम्म चाहिँ आएन, किन भन्दाखेरि हाम्रो यता बाटो बन्दैछ। बाटो किन बनिरहेछ भन्नु न, ज्योतिको भविष्य देखाउँदैछ क्या। भोलिबाट ज्योतिले यस्तो भुम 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 लिएर हिँड्नु पऱ्यो नि त, त्यही भएर यो सडकहरू सबै निर्माण भइरहेको छ यसरी। खोइ राति केही देख्दैन है। अनि मलाई त कस्तो टाउको दुखिरहेको छ, के गर्ने। सो हाम्रो चाहिँ आज मैले मेन भ्लग बनाउनुको उद्देश्य त्यही श्री आर्ट म्युजियम देखाउनु नै थियो होइन। मेरो पनि फर्स्ट टाइम हो, फर्स्ट टाइममा गएको, अनि हजुर भने यसो देखाइदिउँ भनेर। खासमा त्यहाँ चाहिँ हामी अलिकति हल्का प्लानिङ भएन क्या, एकैचोटि अचानक गयौँ त। अनि एक्जामको बेला होइन, एक्जाम पो 2 बजे, 2 बजे पो एक्जाम सकेको, अनि 2 बजे भनेपछि कति 3 बजेतिर पो तल पुगेको। तल पुगेर अनि खै त अनि 3, 4, 5, अनि रात परिहाल्यो नि होइन त साथीहरू। म्युजियम त हजुरहरूले देखिसक्नुभयो होइन, ठिक ठिकै छ, राम्रै छ। सो हजुर पनि भिजिट गर्न जानुहोला, तर हामी जस्तो यसो एक्जामको टाइममा चाहिँ नजानुहोला भनेर म विनम्र अनुरोध गर्दछु। राति भएको कारणले बाबाले मलाई बोलाइरहनु भएको। सो मैले भ्लग यतिकैमा एन्ड गरेँ। हजुरहरूले हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। सो अरू भिडियोहरू पनि हेर्नु होला। Check out my YouTube channel Jyoti Thokar Vlog. Okay, bye, love you all.